भगवत शरणागति। बस के भगवत शरणागति? गुरुको सन्निधिमा जानै पर्छ, गुरु बनाउनै पर्छ क्या। गुरु बिना ज्ञान कहिले हुँदैन, त्यत्तिकै गाएको होइन त्यो, होइन। मायाजालको यो मोह छुट्दैन हो, कहिले पनि छुट्दैन। गुरुको सन्निधिसम्म नगएसम्म मायाजालको कहिले पनि त्यो जालो हुन्छ नि, त्यो जालो छुट्दैन कहिले पनि। त्यो जालो भनेकै त्यो भकारी हो, अनादिकालदेखि थुपारेको त्यो भकारी हो, त्यो कहिले सकिँदैन। जुन दिन हामी गुरुको सन्निधिमा गएर, आचार्यको सन्निधिमा गएर हामी जब भगवानको बन्छौँ, हे प्रभु, भगवानको बन्नु भनेको के हो? कबुल गर्नु, प्रभु म हजुरको हुँ, यति नै हो। हे प्रभु, हे प्रभु, हे ईश्वर, हे नारायण, म हजुरको, हे कृष्ण, हे राम, हे प्रभु, म हजुरको हुँ, म अरू कसैको पनि होइन, म यो संसारको होइन, संसारको र संसारीको म होइन, म केवल हजुरको हुँ भनेर जुन दिन हामी कबुल गर्छौँ नि, त्यो दिन त्यो डडा, त्यो भकारीको अनाज आफूले थुपारेको खरानी हुन्छ। भक्तवत्सल भगवानको डढेर खरानी हुन्छ। कर्म सकिन्छ, कर्म सकियो, बुझ्नुभयो नि? जुन दिन हामी भगवानको बन्यौँ, हामी जुन दिन हामी आचार्यको बोल चेतन नारायण बोल।
हरि कीर्तन गरे मात्रै भव तरिन्छ,
हरि कीर्तन गर्ने मात्रै भव तरिन्छ,
नभजे त चौरासीमै तलै परिन्छ,
नभए त चौरासीमै तल परिन्छ।
यसैले त व्यासले भन्छन् नारायण बोल चेतन नारायण बोल,
त्यसैले त
व्यासले भन्छन्
नारायण बोल चेतन
नारायण बोल। रसनालाई फड्कालेर नारायण बोल,
रसनालाई फड्कारेर नारायण बोल,
नारायण बोल्नलाई पर्ने छैन मोह,
नारायण बोल्नलाई
पर्ने छैन मोह। नारायण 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 बोल चेतन नारायण बोल,
नारायण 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 बोल चेतन।
कृष्ण कृष्ण भजे मात्रै पार तरिन्छ,
कृष्ण कृष्ण भजे मात्रै पार तरिन्छ,
नभजे त चौरासीमै तलै परिन्छ,
नभजे त चौरासीमै तलै झरिन्छ।
नारायण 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 बोल चेतन नारायण
भक्तवत्सल भगवानको नारायण बोल।
भक्तवत्सल भगवानको नारायण
त्यही नारायणको नाम लिने त हो नि, त्यही वेदले बनाएको, वेदले बताएको ब्रह्मको नाम त लिने हो नि, पार तर्नको लागि होइन।
त्यही नारायणको नाम लिने त हो नि, त्यही वेदले बनाएको, वेदले बताएको ब्रह्मको नाम त लिने हो नि पार तर्नको लागि होइन।
हामी सबैलाई पार लानको लागि त भगवान आउनु हुँदैछ नि यहाँ, त्यो नारायण होइन, वेदको त्यो नारायण हामी सबैलाई पार लानको लागि नै यहाँ आउँदैछ सत्यनारायण।
हामी सबैलाई पार लानको लागि भगवान आउनु हुँदैछ नि यहाँ, त्यो नारायण होइन, वेदको त्यो नारायण हामी सबैलाई पार लानको लागि नै यहाँ आउँदैछ सत्यनारायण।
नाम नै कस्तो राम्रो होइन, सत्यनारायण।
नाम कस्तो राम्रो होइन, सत्यनारायण।
नारायण नै सत्य हो, सत्यनारायण।
नारायण सत्य हो, सत्यनारायण।
हेर्नु,
हेर्नु,
अब एउटा म अत्यन्तै महत्त्वपूर्ण कुरो हजुरलाई बताउँदैछु।
अब एउटा हजुरलाई बताउँदैछु।
84 तीर्थ अक्षरधामको
84 अक्षरधामको
फेरि भगवान एक्लै आउँदै छैन यहाँ,
फेरि भगवान एक्लै आउँदै छैन यहाँ,
बुझ्नुभयो नि?
बुझ्नुभयो नि?
त्यो ब्रह्म, त्यो ईश्वर, त्यो नारायण सत्यनारायण एक्लै आउँदै छैन।
त्यो ब्रह्म, त्यो ईश्वर, त्यो नारायण सत्यनारायण एक्लै आउँदै छैन।
मैले हजुरलाई अगाडि भने समस्त देवी देवतालाई साथमा लिएर आउँदैछ।
मैले हजुरलाई अगाडि भने समस्त देवी देवतालाई साथमा लिएर आउँदैछ।
त्यति मात्रै नभएर 84 तीर्थहरूलाई साथमा लिएर आउँदैछ।
त्यति मात्रै नभएर 84 तीर्थहरूलाई साथमा लिएर आउँदैछ।
भक्तवत्सल भगवानको 84 तीर्थहरूलाई पनि साथमा लिएर आउँदैछ।
भक्तवत्सल भगवानको 84 तीर्थहरूलाई पनि साथमा लिएर आउँदैछ।
हामी विभिन्न तीर्थहरूमा यात्रा गर्नको लागि जान्छौँ, धेरै खर्च गरेर टाढा टाढा भारतवर्षमा जान्छौँ।
हामी विभिन्न तीर्थहरूमा यात्रा गर्नको लागि जान्छौँ, धेरै खर्च गरेर टाढा टाढा भारतवर्षमा जान्छौँ।
भारतमा
भारतमा
ती 84 तीर्थहरू कति भारतमा छन्, कति नेपालमा छन्, कता कता छन् होइन।
84 तीर्थहरू कति भारतमा छन्, कति नेपालमा छन्, कता कता छन् होइन।
सबैतिर गएर साध्य पनि हुँदैन।
सबैतिर गएर साध्य पनि हुँदैन।
एक त शरीरमा क्षमता हुँदैन,
एक त शरीरमा क्षमता हुँदैन, हामीले धेरै अर्थ पनि विनियोजन जानको लागि, 84 तीर्थमा यात्रा गर्नको लागि।
हामीले धेरै अर्थ पनि विनियोजन गर्नुपर्छ सबैतिर जानको लागि, 84 तीर्थमा यात्रा गर्नको लागि। परन्तु यहाँ त भगवानले कृपा गरेर, आचार्यले गुरुजनहरूले कृपा गरेर, स्वामीजीले कृपा गरेर, स्वामीजीको सत्सङ्कल्पले यहाँ के हुँदैछ?
परन्तु यहाँ त भगवानले कृपा गरेर, आचार्यले गुरुजनले कृपा गरेर, कृपा गरेर स्वामीजीको के हुँदैछ?
ती 84 तीर्थहरू यही एउटै यही मन्दिरमा, यही स्थानमा यही नै आउनु हुँदैछ।
ती 84 तीर्थहरू यही एउटै यही मन्दिरमा, यही स्थानमा यही नै आउनु हुँदैछ।
ती तीर्थहरूलाई पनि हामीले मन्त्रद्वारा आह्वान गर्ने हो।
तीर्थहरूलाई पनि हामीले मन्त्रद्वारा आह्वान गर्ने हो।
यहाँ सबै जसरी भगवानहरू मन्त्रले आह्वान गर्दा आउनुहुन्छ देवी देवताहरू, त्यस्तै तीर्थहरू पनि सबै आउनुहुन्छ, आह्वान गर्दा आउनुहुन्छ।
यहाँ सबै जसरी भगवानहरू मन्त्रले आह्वान गर्दा आउनुहुन्छ देवी देवताहरू, त्यस्तै तीर्थहरू पनि सबै आउनुहुन्छ, आह्वान गर्दा आउनुहुन्छ।
गङ्गे च यमुने चैव गोदावरी सरस्वती भनेर हामी जलमा गङ्गालाई हामी आह्वान गर्छौँ नि, त्यहाँ आउनुहुन्छ र त हामीले बोलाएको होइन, शास्त्रले बोलाएको।
गङ्गे सरस्वती भनेर हामी जलमा गङ्गालाई आह्वान गर्छौँ नि, त्यहाँ आउनुहुन्छ र त हामीले बोलाएको होइन, शास्त्रले बोलाएको।
त्यसरी नै यहाँ ती 84 तीर्थहरू मन्त्रद्वारा बोलाइँदैछ।
त्यसरी नै यहाँ ती 84 तीर्थहरू मन्त्रद्वारा बोलाइँदैछ।
हिजोदेखि सुरु भएको त्यो बोलाउने कार्य आज पनि बोलाइन्छ र भोलि पनि बोलाइन्छ।
बोलाउने कार्य आज पनि बोलाइन्छ, भोलि पनि बोलाइन्छ, बोलाउने काम भोलि सम्पन्न हुन्छ।
बोलाउने काम भोलि सम्पन्न हुन्छ अनि यहाँ आउनुहुन्छ 84 तीर्थ है।
अनि यहाँ 84 है।
र अब हेर्नु, म एउटा अत्यन्तै महत्त्वपूर्ण कुरो हजुरलाई बताउँदैछु।
र अब हेर्नु, म एउटा अत्यन्तै महत्त्वपूर्ण कुरो हजुरलाई बताउँछु।
के भन्नुहुन्छ भने
के भन्नुहुन्छ भने
हामी मन्दिर जान्छौँ होइन,
हामी मन्दिर जान्छौँ होइन,
हेर्नु ईश्वर भनेको के हो, कहाँ बस्छ त्यो नारायण, कहाँ बस्छ?
हेर्नु ईश्वर भनेको के हो, कहाँ बस्छ त्यो नारायण कहाँ बस्छ?
हामीले अहिलेसम्म नारायणको चर्चा गऱ्यौँ होइन, शास्त्रले बताएको नारायणको चर्चा गऱ्यौँ, त्यो ब्रह्मको चर्चा हामी गर्दैछौँ।
हामीले अहिलेसम्म नारायणको चर्चा गऱ्यौँ होइन, शास्त्रले बताएको नारायणको चर्चा गऱ्यौँ, त्यो ब्रह्मको चर्चा हामी गर्दैछौँ।
किनभने यहाँ सत्यनारायण प्रभु आउँदै हुनुहुन्छ नि त, समस्त देवी देवताको साथमा, तीर्थको साथमा।
किनभने यहाँ सत्यनारायण प्रभु आउँदै हुनुहुन्छ नि त, समस्त देवी देवताको साथमा, तीर्थको साथमा।
त्यो नारायण, हजुर हजुर, त्यो नारायण कहाँ बस्छ है, कहाँ बस्छ, कस्तो छ त्यो नारायण?
त्यो नारायण कहाँ बस्छ है, कहाँ बस्छ, कस्तो छ त्यो नारायण?
एउटा कुरा ध्यान दिनु होला, हामी मन्दिर जान्छौँ, हामी ईश्वरलाई मान्छौँ होइन, हामी सनातनीहरू हामी ईश्वरलाई मान्छौँ, भगवानको पूजा गर्छौँ, हामी देवी देवतालाई हामी मान्छौँ, पूजा गर्छौँ होइन।
एउटा कुरा ध्यान दिनु होला, हामी मन्दिर जान्छौँ, हामी ईश्वरलाई मान्छौँ होइन, हामी सनातनीहरू हामी ईश्वरलाई मान्छौँ, भगवानको पूजा गर्छौँ, देवी देवतालाई हामी मान्छौँ, पूजा गर्छौँ होइन।
हाम्रो लक्षण के हो त भन्दा ईश्वरको पूजा गर्ने, देवी देवताको पूजा गर्ने, वेदलाई मान्ने, वेदको पूजा गर्ने होइन, अनि मूर्ति पूजा गर्ने हो कि होइन, पूर्वजन्म पुनर्जन्ममा विश्वास गर्ने, त्यो हो नि हाम्रो लक्षण भनेको।
हाम्रो लक्षण के हो त भन्दा ईश्वरको पूजा गर्ने, देवी पूजा गर्ने, वेदलाई मान्ने, वेदको पूजा गर्ने होइन, अनि मूर्ति पूजा गर्ने हो कि होइन, पूर्वजन्म पुनर्जन्ममा विश्वास गर्ने, त्यो हो नि हाम्रो लक्षण।
हामी सनातनीहरूको, हामी वैदिकहरूको त्यो हो हाम्रो लक्षण होइन।
हामी सनातनीहरूको, हामी वैदिकहरूको त्यो हाम्रो लक्षण होइन।
अब हेर्नुहोस्, हामी ईश्वरको पूजा गर्छौँ, मन्दिर जान्छौँ,
अब हेर्नुहोस्, हामी ईश्वरको पूजा गर्छौँ, मन्दिर जान्छौँ,
हामी सनातनीहरू।
हामी सनातनीहरू, अरू पनि त जान्छन् नि,
अरू पनि त जान्छन् नि, अलिकति ध्यान दिनु होला, अरू पनि त जान्छन् नि, अरू पनि सनातनदेखि इतरका, वैदिकदेखि इतरका धर्मावलम्बीहरू पनि त जान्छन् नि।
अलिकति ध्यान दिनु होला, अरू पनि त जान्छन् नि, अरू पनि सनातनदेखि इतरका, वैदिकदेखि इतरका धर्मावलम्बीहरू पनि त जान्छन् नि, उनीहरूको आफ्नो आफ्नो के अरे आस्थाको स्थान हुन्छ हाम्रो मन्दिर भए जस्तै उनीहरूको पनि हुन्छ, चर्च हुन्छ, मस्जिदहरू हुन्छन्, उनीहरू पनि जान्छन्, पूजा गर्छन्।
उनीहरूको आफ्नो आफ्नो के अरे आस्थाको स्थान हुन्छ होइन। हाम्रो मन्दिर भए जस्तै उनीहरूको पनि हुन्छ, चर्च हुन्छ, मस्जिदहरू हुन्छन्, उनीहरू पनि जान्छन्, पूजा गर्छन्। उनीहरूले पनि ईश्वरको पूजा गरेको हुन्छ, ईश्वरलाई मानेको हुन्छ, कुनै एउटा सर्वशक्तिमान ईश्वर भनेर उनीहरूले पनि पूजा गरेका हुन्छन् होइन।
उनीहरूले पनि ईश्वरको पूजा गरेको हुन्छ, ईश्वरलाई मानेको हुन्छ, कुनै एउटा सर्वशक्तिमान ईश्वर भनेर उनीहरूले पनि पूजा गरेका हुन्छन् होइन।
अनि त्यो ईश्वरको आराधना उनीहरूले पनि गर्छन्, हाम्रो दुःख नाश होस् भनेर।
अनि त्यो ईश्वरको आराधना उनीहरूले पनि गर्छन्, हाम्रो दुःख नाश होस् भनेर।
हामी जसरी मन्दिरमा जान्छौँ नि प्रार्थना लिएर होइन, हाम्रो दुःख नाश होस् भन्दै, मनोकामना पूर्ण होस् भन्दै हामी जान्छौँ, त्यस्तै उनीहरू पनि जान्छन् नि उनीहरू पनि होइन, चर्चमा जान्छन्, मस्जिदमा जान्छन्।
हामी जसरी मन्दिरमा जान्छौँ नि प्रार्थना लिएर होइन, हाम्रो दुःख नाश होस् भन्दै, पूर्ण होस् भन्दै हामी जान्छौँ, त्यस्तै उनीहरू पनि जान्छन् नि उनीहरू पनि होइन, चर्चमा जान्छन्, मस्जिदमा जान्छन्।
Then What is the difference between them and us?
then Them and us.
के फरक रह्यो त? फरक चाहिँ के छ त?
के छ त?
हामी सनातनी सर्वोत्कृष्ट हो, हामी वैदिक धर्मावलम्बीहरू संसारका सर्वोत्कृष्ट हामी धर्मावलम्बीहरू, हामी वैदिक सनातनीहरू। किन त?
किन त फरक रह्यो त?
के फरक रह्यो त? उस्तै छ त।
उस्तै छ त।
उनीहरू पनि जान्छन् मस्जिदमा, चर्चमा जान्छन्, उनीहरू पनि प्रार्थना गर्छन्, गडलाई प्रार्थना गर्छन्, अल्लाहलाई प्रार्थना गर्छन्, हामी पनि प्रार्थना गर्छौँ ईश्वरलाई। फरक के छ त?
फरक के छ त?
होइन, एउटा हो नि त, एउटा लजिक हो कि होइन?
लजिक हो कि कुरो हो कि के फरक छ?
जान्नुपर्ने कुरो हो कि होइन? के फरक छ? किन हामी सर्वश्रेष्ठ, हामी वैदिकहरू किन सर्वश्रेष्ठ त
किन हामी सर्वश्रेष्ठ, वैदिकहरू किन सर्वश्रेष्ठ त
भन्नुहोला भने कारण के हो भन्नुहोला भने उनीहरूले मानेको ईश्वर कहाँ हो कहाँ छ, टाढा कहीँ जानुपर्छ त्यसलाई पाउनको लागि नि, ध्यान दिनु है, त्यसलाई पाउनको लागि कहीँ टाढा जानुपर्छ है, जन्नतमा जानुपर्छ, कहीँ हेभनमा कहीँ कहीँ जानुपर्छ पाउनको लागि।
भन्नुहोला भने कारण के हो भन्नुहोला भने उनीहरूले मानेको ईश्वर कहाँ हो कहाँ छ, टाढा कहीँ जानुपर्छ ध्यान दिनु है, पाउनको लागि कहीँ टाढा जानुपर्छ है, जन्नतमा जानुपर्छ, कहीँ जानुपर्छ पाउनको लागि।
त कहीँ बस्छ, अन्यत्र कुनै देशमा बस्छ।
कहीँ बस्छ, कुनै देशमा बस्छ।
हाम्रो
हाम्रो
ईश्वर भनेको नि, हामीले मान्ने हाम्रो ईश्वर भनेको यति नजिक बस्छ, यति नजिक बस्छ, हाम्रो आत्मा आत्मा बनेर बसेको छ।
ईश्वर भनेको नि हामीले मान्ने हाम्रो ईश्वर भनेको यति नजिक बस्छ, यति नजिक बस्छ, आत्मा बनेर बसेको छ, भगवानको आत्मा बनेर बसेको छ।
भक्तवत्सल भगवानको आत्मा बनेर बसेको छ। अन्तर्यामी रूपले हामीले आत्मामै अनुभव गर्छौँ त्यो ईश्वरलाई, हो कि होइन?
अन्तर्यामी रूपले हामीले आत्मामै अनुभव गर्छौँ त्यो ईश्वरलाई, हो कि होइन?
हामी किन बोल्दैछौँ?
हामी किन बोल्दैछौँ?
हामी किन हाम्रो चेतना छ नि होइन?
हाम्रो चेतना छ नि होइन?
हाम्रो सेन्स छ हाम्रो, हामी थाहा पाउँछौँ, we can feel, हो कि होइन?
हाम्रो सेन्स छ हाम्रो, हामी थाहा पाउँछौँ, feel हो कि होइन?
We can feel, हामी feel गर्न सक्छौँ, सेन्स छ हाम्रो।
We can feel, हामी फिल गर्न सक्छौँ, सेन्स छ हाम्रो।
किन त्यो ईश्वर यहाँ बसेको छ हृदयमा अन्तर्यामी रूपले?
किन त्यो ईश्वर यहाँ अन्तर्यामी रूपले।
यो धारणा, यो अवधारणा अन्यत्र कतै पनि छैन।
यो धारणा, यो अवधारणा अन्यत्र कतै पनि छैन।
अन्तर्यामीको धारणा नि सनातन धर्मदेखि बाहेक अन्यत्र कुनै पनि मजहबमा यो छैन।
अन्तर्यामीको धारणा नि सनातन धर्मदेखि बाहेक अन्यत्र कुनै पनि मजहबमा छैन।
भक्तवत्सल भगवानको भन्नुभयो नि, अन्तर्यामी रूपले बसेको ईश्वर हामीभित्रै बसेको छ, कण कणमा बसेको छ, कण कणमा अन्तर्यामी रूपले बसेको छ।
हो भन्नुभयो नि, अन्तर्यामी रूपले बसेको ईश्वर हामीभित्रै बसेको छ, कण कणमा बसेको छ, कण कणमा अन्तर्यामी रूपले बसेको छ।
यति नै फरक हो।
यति नै फरक हो।
हामी अन्तर्यात्मा आफूभित्र बसेको ईश्वर भनेर हामी आराधना गर्छौँ, उनीहरूले कहाँ हो कहाँ टाढा, कहाँ हो कहाँ बसेको भनेर आराधना गर्छन्।
हामी अन्तर्यात्मा ईश्वर भनेर हामी आराधना गर्छौँ, कहाँ हो कहाँ टाढा, कहाँ हो कहाँ बसेको भनेर आराधना फरक।
बस यति फरक हो। त्यसैले हामी श्रेष्ठ भक्तवत्सल भगवानको।
त्यसैले हामी श्रेष्ठ भक्तवत्सल भगवानको।
यो पनि।
जय श्री राधेश्याम, राधे राधे, जय श्रीमन्नारायण। हामी यस 84 तीर्थ अक्षयधामको निर्माण सम्पन्न गरी यो सम्प्रोक्षण प्रतिष्ठा कार्यक्रम भइरहेको छ। यस कार्यक्रम, यो निर्माण कार्यक्रमलाई हामीलाई सहयोग दिनका लागि हरेक दाताहरूले देश विदेशबाट हरेक मूर्ति, एक एक मूर्ति खरिद गर्नुभएको छ। अब प्रत्येकको नाउँ त अहिले म भरे सूचना गर्नेछु, सबैको नाउँ सूचना गर्नेछु, तर अहिले तत्काल पनि मैले थोरै गरेँ। यसै गरी हामीलाई यो यज्ञ, यो भवन निर्माणमा सहयोगको लागि सुनसरीबाट खेमकुमारी खतिवडाज्यू, तुलसा दाहालज्यूबाट 5100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ उहाँलाई। उहाँ सुनसरीबाट प्रदान गर्नुभएको छ, उहाँको जोरदार तालीले स्वागत गरौँ। यसै गरी हाम्रा सुनसरीबाट नै भगवती खतिवडा पोखरेलज्यू, भगवती पोखरेलज्यूबाट 3500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। अब मूर्तिको बारेमा चाहिँ म पछाडि गर्नेछु है। नगद दिनुभएको चाहिँ उहाँहरूले दिनुभएको नगद सहयोगको यहाँहरूलाई चाहिँ एकदम। र भीमप्रसाद नेपाल वडा नम्बर 9बाट उहाँले 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छु। यसै गरी तोरण कुमार अधिकारीज्यू हेटौँडा 5बाट, हेटौँडा 9बाट 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। यसै गरी दाताहरूको मन बढ्दैछ, भगवानको दिव्य धाम बनेको छ। भगवानको दिव्य धामको लागि अब यो सम्पन्न गर्नु त सबै भक्तहरूकै हो, दास त केवल एउटा निमित्त मात्रै हो। निमित्तले एउटा निमित्तको काम गर्छ, गर्ने गराउने परमात्मा हुनुहुन्छ। एउटा रामको अगाडि हनुमानजी हुनुहुन्थ्यो, सबै काम हनुमानले गर्नुहुन्थ्यो, तर भन्नुहुन्थ्यो के रामले गरे। यो सबै हजुरको हो, हजुरकै योगदानबाट सारा बनेको छ। सारा अहिले अमेरिकाबाट, विदेशबाट, ठाउँ ठाउँबाट उहाँले सहयोग गरेर यो सम्पन्न भइरहेको छ। र स्वामीजीहरूको यो योगदान, आशीर्वाद अत्यन्त महत्त्वपूर्ण रहेको छ। उहाँहरूको मङ्गलासनद्वारा भगवानको कार्य पूर्ण भइरहेको छ। यस कार्यप्रति अब यसलाई पूर्ण गर्नको लागि हामी सबैको जिम्मेवारी छ। हामी सम्पूर्ण देशवासी सबै भक्त भागवत सज्जनवृन्द सबैले जे सकिन्छ। अब अहिले यसमा अक्षय कोषको लागि खाता खोलेको छ। हाम्रो यसलाई अक्षय कोष राख्नको लागि यस नेपाल तीर्थ प्रकाश सङ्घको 84 तीर्थ अक्षय धामलाई भोलि चलाउनको लागि पनि केही चाहिन्छ भनेर हामीलाई सरस्वती धिमालज्यूले सुरुमा आजभन्दा 3 वर्ष अगाडि 5500 रुपियाँ अक्षय कोषलाई भनेर प्रसार्नु भएको छ, जम्मा गर्नुभएको छ। र भर्खरै हामीलाई नवराज बराल र बेगम बरालज्यूबाट 25,000 रुपियाँ यसको अक्षय कोषको लागि प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। अब यो अक्षय कोषको पनि व्यवस्था गर्नुपर्ने। यहाँ धर्म खाता पनि छ, यहाँ 3 पुस्ते खाता पनि छ, जसमा हामीले 3 प्रकारको राखिदिएका छौँ। अक्षय कोषमा 151 भन्दा माथि जसले जति सक्नुहुन्छ उहाँहरूले चाहिँ अक्षय कोष भनेर चाहिँ रसिद काट्न सक्नुहुन्छ। उहाँहरूलाई धेरै ठुलो भार कहीँ राखेका छैनौँ। 151 भन्दा माथि जति उहाँहरूले 5 लाख 55 लाख हाले पनि त्यो जति राख्न सक्नुहुन्छ उहाँहरूको इच्छाले उहाँहरूले राख्न सक्नुहुन्छ। त्यसको लागि एकदम सहज तरिकाले गरिरहेको छ। अनि 100 रुपियाँको मात्रै रसिद गर्छ एउटा 3 पुस्ते खाता भनेर राखेको छ। त्यो 100 रुपियाँको रसिद गर्छ। त्यो चाहिँ बुवा आफू बुवा हजुरबाको नाउँ लेख्ने, भोलि छोरा आयो भने छोराले पनि हेर्छ, नाति आयो भने नाति पनि हेर्छ। बद्रीमा जसरी गएर हामी 3 पुस्ते खाता खोल्छौँ त्यही 3 पुस्ते खाता त्यो यहाँ पनि रहेको छ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। यो अक्षय धाम हो, किनभने यो चाहिँ कहिल्यै नाश नहुनको लागि, कहिल्यै नाश नहुने भनेर भगवान् सम्पूर्ण नेपाल भारत भएका सम्पूर्ण पृथ्वीका भगवान्लाई यहीँ स्थापित गरेर बनाइएको हो। ब्रह्माण्डे यानि तीर्थानि क्षेत्राणि च सरांसि च शालग्राम पर्वतश्च श्री भूवैकुण्ठ एव च चतुर्युगा भवा सर्वे तपोनिष्ठा मुनीश्वरा कुष्माण्डय तपोनिष्ठा पीठे त्रैवेण्ड धामका। सारा तिर ऋषिहरू आएर यहाँ तपस्या गरेको भूमि हो। यहाँ अम्बरीश राजाले आएर 1 वर्ष तपस्या गर्नुभयो। यहाँ चाहिँ शालिहोत्र मुनिले जीवन्त तपस्या गर्नुभयो। यसै गरी परशुरामजीले तपस्या गर्नुभयो आएर। यसै गरी पाण्डवहरू आएर 1 वर्ष बस्नुभयो। यहाँ घटोत्कचको जन्म यहीँ भएको, हिडम्बीसँग भीमको यहीँ बिहा भएको, यी सारा इतिहासहरू छँदैछन्। यो पुण्य पवित्र भूमि। त्यतिखेर पनि कुष्माण्ड भगवतीले शक्तिपीठ, कुष्माण्ड भगवतीको शक्तिपीठ हो यो, अन्त कहीँ छैन। कुष्माण्ड भगवतीको शक्तिपीठ भएको हुनाले उहाँले तपस्या गर्दाखेरि भगवान् विष्णुले रक्षा गरेर बस्नुभएको भूमि हो। भगवान् विष्णुको आवासस्थल हो यो र कुष्माण्ड भगवतीको आवासस्थल हो यो। त्यसले गर्दाखेरि रत्नाकर्णा कौशवाही त्रिवेणी उत्तरवाहिनी यी पवित्र तीर्थ मध्येमा पनि त्रिवेणी मध्येमा पनि अत्यन्त पवित्र पावन रहेको हुनाले कुष्माण्ड सरोवर त्रिवेणी धाम यसको नाम राखेर यसलाई उत्तम कार्य गरिरहेको छ। यसैमा हजुरलाई एकदम हजुर सबैलाई म हार्दिक हार्दिक आमन्त्रण गर्छु। यस भव्य कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफलता तुल्याउनका लागि यहाँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले जे सक्नुहुन्छ त्यो पनि यहाँहरूले अर्पण गर्न सक्नुहुन्छ, खुसी साथ अर्पण गर्न सक्नुहुन्छ। हामी कर कसैलाई गर्दैनौँ। खुसीले जे यहाँहरूले दिएको दान उही कल्याण हुन्छ भनेर हामीले चाहिँ भगवान्को उसमा लगाएका छौँ। जे छ यहाँहरूको उसमा यहाँलाई अर्पण गर्छु। जय श्रीमन नारायण। अब मैले यहाँ स्वामीजीको माइकलाई मैले अलिकति डिस्टर्ब गरेँ, फेरि स्वामीजीलाई पनि म हस्तान्तरण गर्छु। जय श्रीमन नारायण।
जय हो। दान गरौँ हो वैकुण्ठ जानलाई आउँछ विमान हजुरलाई लानलाई। दान गरौँ हो वैकुण्ठ जानलाई आउँछ विमान हजुरलाई लानलाई। आउँछ विमान हो हजुरलाई लानलाई, आउँछ विमान हजुरलाई लानलाई।
मन्दिरै बनाउन। मर्ने चोला हो थाम्दैन कायाले, मर्ने चोला हो थाम्दैन मायाले, ठुलो सानो भन्दैन कालैले। मर्ने चोला हो थाम्दैन मायाले, ठुलो सानो भन्दैन कालैले, ठुलो सानो हो भन्दैन कालैले, ठुलो सानो भन्दैन कालैले। उमेर छँदै हो घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले जित्यो नि। उमेर छँदै हो घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले जित्यो नि। दान गरौँ हो वैकुण्ठ जानलाई आउँछ विमान हजुरलाई लानलाई, आउँछ विमान हजुरलाई लानलाई, आउँछ विमान हजुरलाई लानलाई।
भक्तवत्सल भगवानको यो दिव्य कार्यक्रम राष्ट्रिय टेलिभिजन जय बागमती टेलिभिजनद्वारा प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। हाम्रा मित्र हुनुहुन्छ दिनेश, हैन, दिनेश कट्टेलजी हुनुहुन्छ, उहाँ प्रत्यक्ष प्रसारणमा लागिरहनु भएको छ। दिव्य अत्यन्त मिठा मिठा भजनहरूको साथमा यो कार्यक्रम अगाडि बढिरहेको छ। भगवानको अभिषेकको कार्यक्रम छ आज। माथि 9 घडाद्वारा, 9 कलशद्वारा भगवानको अभिषेक हुन्छ। सबै भगवान सहित सबै देवी देवताको जति पनि यहाँ विराजमान हुनुभएको छ सबैको अभिषेक हुन्छ 9 घडाले। त्यो 9वटा घडामा भगवानका विभिन्न नामले भगवानहरूलाई आह्वान गरिन्छ, त्यहाँ पूजन गरिन्छ, विधिविधान रूपले पूजन गरिन्छ। आगम पद्धतिद्वारा, वैदिक पद्धतिद्वारा पूजा हुन्छ। पूजा भइसकेपछि अनि फेरि भगवानको ती तत्तत् देवी देवताहरूको पनि पूजा हुन्छ। अनि त्यस पछाडि अभिषेक हुन्छ 9वटा घडाले। त्यो पनि हामीले दर्शन गर्न पाउनेछौँ। यो हाम्रो अहिले 12 बजीदेखि अगाडिको यो कार्यक्रमको पहिलो सत्र हो। पहिलो सत्रमा हजुरहरू भगवानका केही चर्चाहरू श्रवण गर्दै हुनुहुन्छ, मिठा मिठा रहस्यमय चर्चाहरू। र त्यो ब्रह्म परमात्मा नारायण अङ्गी हो। के हो? अङ्गी। नारायण अङ्गी हो, त्यो ब्रह्म अङ्गी हो र समस्त देवी देवताहरू अङ्ग हुनुहुन्छ। अङ्ग, अङ्ग र अङ्गीको सम्बन्ध छ हेर्नु। यसै हामी सबै भगवानका अङ्ग हौँ, हामी सबै भगवानका अङ्ग। यो देखिएको जड पदार्थ प्रकृति पनि भगवानको अङ्ग हो, ईश्वरको अङ्ग हो। यो प्रकृति ईश्वरभन्दा अलग रहनै सक्दैन क्या, ईश्वरसँगै छ यो। जड र चेतन सहित छ त्यो ईश्वर, त्यो ब्रह्म, त्यो नारायण। चेतन भनेको आत्मा, हामी चेतनहरू। जड भनेको यो शरीर हो, चेतन भनेको आत्मा हो, चैतन्य जसले थाहा पाउँछ, जसको सत्ताले हाम्रो यो शरीरको सत्ता छ, जसको सत्ताले हामी बोल्छौँ, हामी श्रवण गर्छौँ, जसको सत्ताले हामी सोच्न सक्छौँ, एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ। त्यो सत्ता भनेको आत्माको सत्ता हो। त्यो आत्माको सत्ता, चैतन्यको सत्ता, बुझ्नुभयो नि? र त्यो चैतन्य, त्यो आत्माको सत्ता चाहिँ के को सत्ताले टिकेको छ त?
के को सत्ताले छ भन्दा त्यो आत्मा परमात्माको सत्ताले टिकेको छ, परमात्माको सत्ताले आत्माको सत्ता छ।
के को सत्ताले छ भन्दा त्यो आत्मा परमात्माको सत्ताले टिकेको छ, परमात्माको सत्ताले आत्माको सत्ता छ।
हेर्नु, त्यो परमात्मा, त्यो नारायण, त्यो चैतन्यभित्र अन्तर्यामी रूपले बसेको छ।
त्यो नारायण त्यो चैतन्यभित्र अन्तर्यामी रूपले बसेको छ।
जीव जीवात्माभित्र, आत्मा हृदयको गुफामा बसेको हुन्छ।
जीव जीवात्माभित्र, आत्मा हृदयको गुफामा बसेको हुन्छ।
कहाँ?
कहाँ?
हृदयको गुफामा,
हृदयको गुफामा,
हैन? ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति भनेर भगवानले गीतामा बताउनु भयो, हैन?
ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति भनेर भगवानले गीतामा बताउनु भयो, होइन?
हो नि।
हो नि।
कसैले त्यो आत्मालाई कहाँ, आत्मा कहाँ बस्छ भन्दा कसैले कता बताउँछन्, कसैले कता बताउँछन्, हैन?
कसैले त्यो आत्मालाई आत्मा कहाँ बस्छ भन्दा कसैले कता बताउँछन्, होइन?
कसैले यता शिरतिर यहाँ बताउँछन्, कसैले यहाँ भ्रिकुटी मण्डपमा बताउँछन्, कसैले के बताउँछन्।
कसैले यता शिरतिर यहाँ बताउँछन्, कसैले यहाँ बताउँछन्, कसैले के बताउँछन्, परन्तु भगवानको मत के छ त्यो हेर्नुपर्छ हामीले, होइन?
परन्तु भगवानको मत के छ त्यो हेर्नुपर्छ हामीले, हैन? हामी त भगवान ईश्वरका पुजारी हो नि, हैन?
हामी त भगवान ईश्वरका पुजारी हो नि, होइन?
अनि शास्त्रलाई मान्नेवाला हौँ, शास्त्रका फलोवर्स हौँ हामी, ईश्वरका फलोवर्स हौँ हामी।
शास्त्रलाई मान्नेवाला हौँ, शास्त्रका फलोवर्स हौँ हामी, फलोवर्स हौँ हामी।
त्यसैले शास्त्रले के बताएको छ, भगवानको मत के छ, भगवानले के बताउनु भएको छ त्यो हेर्नुपर्छ, हैन?
त्यसैले शास्त्रले के बताएको छ, भगवानको मत के छ, भगवानले के बताउनु भएको छ त्यो हेर्नुपर्छ, होइन?
ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति।
ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति।
हृदय भनेको हृदयको गुफामा बसेको हुन्छ आत्मा, ईश्वर भन्ने वस्तु त्यही आत्माभित्र बस्नु भएको हुन्छ ईश्वर परमात्मा अन्तर्यामी रूपले।
हृदय हृदयको गुफामा बसेको हुन्छ आत्मा, ईश्वर भन्ने वस्तु त्यही आत्माभित्र बस्नु भएको हुन्छ ईश्वर परमात्मा अन्तर्यामी रूपले।
त्यसैले हृदयको गुफामा नै हुन्छ, हेर्नु, हृदयको गुफामा हुन्छ आत्मा परमात्मा।
त्यसैले हृदयको गुफामा नै हुन्छ, हृदयको गुफामा हुन्छ आत्मा परमात्मा।
यी दुईटा पक्षी कहाँ बसेका हुन्छन्?
यी दुईटा पक्षी कहाँ बसेका हुन्छन्?
हृदयमा बसेका हुन्छन्।
हृदयमा बसेका हुन्छन्।
यो हृदय एउटा गुण हो अरे, गुण थाहा छ नि?
यो हृदय एउटा गुण हो अरे, गुण थाहा छ नि, गुण भनेको नेस्ट चराको गुण।
गुण भनेको नेस्ट, नेस्ट चराको गुण। यो हाम्रो शरीर एउटा वृक्ष हो अरे, हेर्नु, यो हाम्रो शरीर छ नि, यो बडी एउटा वृक्ष हो।
यो हाम्रो शरीर एउटा वृक्ष हो अरे, हेर्नु, यो हाम्रो शरीर छ नि, यो बडी एउटा वृक्ष हो।
त्यो वृक्षमा एउटा घोसला छ, घोसला भनेको गुण क्या, गुण, चराको गुण।
त्यो वृक्षमा एउटा घोसला छ, घोसला भनेको गुण क्या, गुण, चराको गुण।
त्यो गुण चाहिँ के हो त भन्दा हार्ट, हृदय नै के हो?
त्यो गुण चाहिँ के हो त भन्दा हार्ट, हृदय नै के हो?
गुण हो।
गुण हो।
त्यो गुणमा दुईटा पक्षी बसेका हुन्छन्, हेर्नु, त्यो गुणमा चराले गुण बनायो, त्यो गुणमा दुईटा पक्षी बसेका हुन्छन्, दुईटा चरा बसेका हुन्छन्।
त्यो गुणमा दुईटा पक्षी बसेका हुन्छन्, हेर्नु, त्यो गुणमा चराले गुण बनायो, त्यो गुणमा दुईटा पक्षी बसेका हुन्छन्, दुईटा चरा बसेका हुन्छन्।
ती दुईटा चरा के के हुन्?
ती दुईटा चरा के के हुन्?
आत्मा र परमात्मा दुईटा पक्षी हुन्।
आत्मा र परमात्मा दुईटा पक्षी हुन्।
एउटा पक्षीले फल खान्छ, अर्को पक्षी नखाइकन बस्छ, हेरेर बस्छ अरे, हेर्नुहोस् है।
एउटा पक्षीले फल खान्छ, अर्को पक्षी नखाइकन बस्छ, हेरेर बस्छ अरे है।
एउटा पक्षीले फल खान्छ, अर्को पक्षीले, दुईटा पक्षी बसेका छन् नि त होइन, एउटाले फल खान्छ, अर्कोले फल खाँदैन, हेरेर मात्रै बस्छ।
एउटा पक्षीले फल खान्छ, अर्को पक्षीले, दुईटा पक्षी बसेका छन् नि त होइन, एउटाले फल खान्छ, अर्कोले फल खाँदैन, हेरेर मात्रै बस्छ।
बुझ्नुभयो नि?
बुझ्नुभयो नि?
हो, त्यो फल खाने पक्षी भनेको आत्मा हो, फल नखाइकन हेरेर बस्ने पक्षी भनेको परमात्मा कृष्ण हुनुहुन्छ, नारायण।
हो, त्यो फल खाने पक्षी भनेको आत्मा हो, फल नखाइकन हेरेर बस्ने पक्षी भनेको परमात्मा कृष्ण हुनुहुन्छ, नारायण।
बुझ्नुभयो?
बुझ्नुभयो?
अब यहाँ फल खाने र हेर्ने भनेको के हो त?
अब यहाँ फल खाने र हेर्ने भनेको के हो त?
फल खाने भनेको कर्मलाई भोग्ने, भक्तवत्सल भगवानको आफूले गरेको कर्मलाई भोग्ने, त्यही हो फल खाने भनेको।
फल खाने भनेको कर्मलाई भोग्ने, भक्तवत्सल भगवानको आफूले गरेको कर्मलाई भोग्ने, त्यही हो फल खाने भनेको।
हामीले दुई प्रकारका कर्म एकट्ठा गरेका हुन्छौँ क्या अनादिकालदेखि।
हामीले दुई प्रकारका कर्म इकट्ठा गरेका हुन्छौँ क्या अनादिकालदेखि।
दुई प्रकारका कर्म, एउटा राम्रो कर्म, एउटा नराम्रो कर्म, एउटा पुण्य कर्म र अर्को पाप कर्म।
दुई प्रकारका कर्म, एउटा राम्रो कर्म, एउटा नराम्रो कर्म, एउटा पुण्य कर्म र अर्को पाप कर्म।
यी दुईटा कर्महरूलाई हामीले एकट्ठा गरेको छ, त्यो भकारी भरेको छ, हेर्नुहोस्, भकारी भरेको छ।
दुईटा कर्महरूलाई हामीले इकट्ठा गरेको छ, त्यो भकारी भरेको छ, हेर्नु, भकारी भरेको छ।
त्यो कर्मको फल खानु भनेको त्यही दुःख र सुख भोग्नु हो।
त्यो कर्मको फल खानु भनेको त्यही दुःख र सुख भोग्नु हो।
त्यो आत्माले भोग्छ, परमात्माले भोग्नुहुन्न।
त्यो आत्माले भोग्छ, परमात्माले भोग्नुहुन्न।
परमात्मा केवल साक्षी बनेर बस्नुहुन्छ, हेर्नुहुन्छ।
परमात्मा केवल साक्षी बनेर बस्नुहुन्छ, हेर्नुहुन्छ।
त्यो आत्माले पाएको दुःख र सुख भोग्ने भनेको आत्माले नै हो।
त्यो आत्माले पाएको दुःख र सुख आत्माले नै हो।
हेर्नुहोस्, आत्माले पाएको दुःख र सुख परमात्माले हेरेर बस्नुहुन्छ, साक्षी भएर बस्नुहुन्छ।
आत्माले पाएको दुःख र सुख परमात्माले हेरेर बस्नुहुन्छ, साक्षी भएर बस्नुहुन्छ।
नखाइकन बस्ने चरो भनेको परमात्मा भक्तवत्सल भगवानको।
नखाइकन बस्ने चरो भनेको परमात्मा भगवानको।
अब ध्यान दिनु होला एउटा कुरा, हामीले अनादिकालदेखि कर्मको गोठरी बाँधेको छ, कर्मको फल।
अब ध्यान दिनु होला एउटा कुरा, हामीले अनादिकालदेखि कर्मको गोठरी बाँधेको छ, कर्मको फल।
जय श्रीमन नारायण। मैले डिस्टर्ब गरेँ, यहाँलाई क्षमा प्रार्थी छु सम्पूर्णमा।
सम्पूर्णमा।
मलाई यहाँ भर्खरै यस यज्ञलाई सहयोग भनेर हाम्रो रौतहट जिल्ला चन्द्रनिगापुरबाट विष्णुप्रसाद अधिकारीज्यूले 5000 रुपियाँ प्रदान गर्नुभएको छ।
भर्खरै यस सहयोग भनेर हाम्रो रौतहट जिल्ला चन्द्रनिगापुरबाट विष्णुप्रसाद अधिकारीज्यूले 5,000 रुपियाँ प्रदान स्वागत गरेर उहाँलाई
जोरदार तालीले स्वागत गरेर उहाँलाई जय होस्, मङ्गल होस्, उहाँको परिवारमा सदा कल्याण होस्, उहाँको पितृहरूको उद्धार होस्, समस्त परिवारको कल्याण होस् भन्ने कामना गर्दछु।
परिवारमा कल्याण होस्, उद्धार होस्, कामना गर्दछु।
जय जय हो।
जय जय हो।
मैले सम्झीको समय लिएँ। जय हो।
जय हो।
जय होस्, कल्याण होस्, मङ्गल होस् सधैँभरि दाताहरूलाई। भक्तवत्सल भगवानको। हेर्नु, नारायण हामीभित्र बस्नु भएको छ अन्तर्यामी रूपले। हामी फल भोग्छौँ, दुःख र सुख आफूले गरेको कर्म होइन, त्यो फल भोग्छौँ, उसले हेरेर बस्छ, साक्षी भएर बस्छ, कुनै हस्तक्षेप पनि गर्दैन ईश्वरले। हेर्नुहोस् कति दयालु त्यो नारायण, हामीले कर्ममा पनि हस्तक्षेप गर्दैन, फल भोग्नमा त हस्तक्षेप गर्ने कुरै आएन होइन। हेर्नु, हामीले कर्मको गठरी, कर्मको भकारी यति भरेको छ नि, यति भरेको छ। कहिलेदेखि? कहिलेदेखि? अनादिकालदेखि। शास्त्रले अनादिकाल भनेको छ। हेर्नु, अनादिकाल, अनादिकाल भनेको न आदि अनादि, जसको कुनै आदि छैन, जसको कुनै बिगिनिङ पोइन्ट छैन, सुरुवातको समय छैन, हैन, त्यसको नाम हो अनादि।
न अनादि, जसको कुनै आदि छैन, जसको कुनै बिगिनिङ पोइन्ट छैन, सुरुवातको समय छैन, होइन, त्यसको नाम हो अनादि।
अनादिकालदेखि हामीले, किनभने हामी त जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै आजसम्म हेर्नुहोस्, आजसम्म अनादिकालदेखि जन्मिँदै मर्दै जन्मिँदै मर्दै आयौँ।
अनादिकालदेखि हामीले, किनभने हामी त जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै आजसम्म हेर्नुहोस्, आजसम्म अनादिकालदेखि जन्मिँदै मर्दै जन्मिँदै मर्दै आयौँ।
अनि
नाचेर गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। बोले भक्तवत्सल भगवानको, व्यासाचार्य देवको, कुष्माण्ड धामको।
श्रीमद् वाल्मीकि रामायण र महाभारत, बुझ्नुभयो नि, दुईटा इतिहास हो है। श्रीमद् वाल्मीकि रामायण र महाभारत। रामायण भन्ने बित्तिकै हुन त रामायण शतकोटि प्रविस्तरम भनेको छ, 100 कोटी रामायण छन् अरे, कति कति रामायण छन् होइन। परन्तु रामायण भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने रामायण भन्ने बित्तिकै ओरिजिनल्ली श्रीमद् वाल्मीकि रामायण नै बुझ्नुपर्छ। भक्तवत्सल भगवानको सबभन्दा पहिला यही स्थानमा, यही दिव्य क्षेत्रमा आफूलाई वाल्मीकि रामायण भन्ने भगवानले सो अवसर दिनुभएको थियो। यहाँनिर रामायण भन्ने बित्तिकै श्रीमद् वाल्मीकि रामायण, श्रीमत् भन्ने बित्तिकै अब यहाँ हेर्नुहोस्, शब्द पनि विचित्र छन् क्या। श्रीमत् भनेको के हो? श्रीले युक्त क्या। श्रीमत् भनेको श्रीले युक्त, श्री भनेको लक्ष्मीजी, ऐश्वर्य, श्री भनेको सीताले सहित रामायण, सीताले सहित रामायण श्रीमद् वाल्मीकि रामायण होइन, त्यो एउटा इतिहास। अनि अर्को महाभारत अर्को इतिहास। अनि हामीसँग 18 पुराण कति छन्, कति ग्रन्थहरू हाम्रा ग्रन्थहरू होइन। एउटा ग्रन्थ भएको थोरै हाम्रो हो र हाम्रो सनातन धर्म भनेको अनन्त अनन्त, हाम्रो कुनै अन्त छैन क्या, कुनै एउटा ग्रन्थ होइन। अरूको त एउटा बाइबल हुन्छ, एउटा कुरान हुन्छ, अरू के के हुन्छ, हामीसँग त्यस्तो हुँदैन, अनन्त छन् हाम्रा शास्त्रहरू। किनभने हाम्रो धर्म नै के हो? सनातन धर्म भनेको अनन्त हो क्या, यसको कुनै अन्त छैन, अनन्त, त्यस्तो सनातन धर्म हो यो। हामीसँग शास्त्रै अनन्त छन्, हामी ऋषिहरू नै अनन्त छन्, ऋषिमुनिहरूको मत नै अनन्त छ होइन। र वेद, उपनिषद अनि इतिहास, पुराण, यी सबैले त्यो ब्रह्म भनेको को हो त भनेर धेरै विचार विमर्श गर्नुभयो। विचार विमर्श गरेर के भन्नु भन्दाखेरि नारायण एव ब्रह्म, नारायण भन्ने जुन वस्तु छ नि, जुन देवता छ, त्यो नै ब्रह्म हो। हाम्रो सबभन्दा पहिलो वेद भनेर भन्छन् पाश्चात्य मुलुकका विद्वानहरूले, पहिलो वेद, सबभन्दा प्राचीन वेद भनेर ऋग्वेदलाई भन्छन् उनीहरूले। त्यस्तो होइन, सबै वेद प्राचीन, अनन्त, अनादि हुन् वेद सबै। ऋग्वेद मात्रै प्राचीन, अरू चाहिँ अलिक पछि बनेका भने त्यस्तो हुँदैन, त्यस्तो हुनै सक्दैन। वेदहरू अनन्त, भगवानको श्वासबाट प्रकट भएका हुन् ती वेदहरू, कसैले लेखेको होइन, कसैले बनाएको होइन। भगवान्ले श्वास फेर्नुहुन्छ, ईश्वरले, ब्रह्मले, त्यही ब्रह्मले श्वास फेर्दाखेरि वेदका ऋचाहरू प्रकट हुन्छन्। भक्तवत्सल भगवानको वेद भनेको त्यस्तो हो, अपौरुषेय, कुनै पुरुषले बनाएको होइन वेद। र त्यो वेदको ऋग्वेदमा हेर्नुहोस्, ऋग्वेद सबभन्दा प्राचीन वेद भनेर पश्चिमाहरूले भन्थे, तर वेद ऋग्वेद हो। त्यो ऋग्वेदमा एउटा मन्त्र आउँछ, हेर्नुहोस्, तद्विष्णो परमं पदगुं सदा पश्यन्ति सूरयः दिविव चक्षुराततं तद्विप्रासु विपण्यवो जागृवागुं ससमिन्धते भनेर हेर्नुहोस्। सबभन्दा प्राचीन, ल ठिक छ, उनीहरूले भनिदिएको मान्यौँ हामीले, प्राचीन वेद अरे, सबभन्दा प्राचीन वेद ऋग्वेद। त्यो वेदको मन्त्रमा नै के भनेको छ, त्यो विष्णु भन्ने जुन नारायण छ नि, त्यो नै परब्रह्म हो र त्यसको स्थान नै परमपद हो भनेर त्यो मन्त्रले भनेको छ। तद्विष्णु परमं पदगुं सदा पश्यन्ति सूरयः। ऋषिमुनिहरूले, ज्ञानीहरूले सधैँभरि एक तकले त्यो ईश्वरलाई, त्यो ब्रह्मलाई हेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। म यो त अहिले म पृष्ठभूमिमा छु, त्यस्तो ब्रह्म यहाँ आउँदैछ भन्ने म त्यो पृष्ठभूमिमा छु क्या, म त्यो ब्याकग्राउन्डमा बनाउँदैछु हजुरलाई, त्यस्तो ब्रह्म यहाँ आएर बस्दैछ भन्ने होइन। अब एउटा भजन श्रवण गरेर आनन्द लिउँ, त्यस पछाडि अगाडिको प्रसङ्ग। भक्तवत्सल भगवानको।
म गाउने।